काठमाडौँको तिनकुनेमा रहेको हरित सामुदायिक कृषि बजारमा तरकारी बिक्री गर्दै आएकी नाच्दा अन्जुले बिहिबार बिहान 150 रुपैयाँ किलोमा प्याज बेचिन्। उनले त्यो प्याज तल्लो तलाका होलसेल व्यापारी शालिकराम दुलालबाट किनेकी थिइन्। त्यो प्याज शालिकरामले कति मूल्यमा किने त बिल भेटिएन। उनी आफूले फरक फरक समयमा कहिले 65 रुपैयाँमा त कहिले 70 रुपैयाँमा किनेको बताइरहेका थिए। दुलालका अनुसार व्यापारीले गाडीमा प्याज बोकेर आउँछन्, बेच्छन् अनि पैसा लिएर जान्छन्। उनीहरू बिल नै दिँदैनन्। सोधखोज धेरै भएपछि अनुगमन टोली हो भन्ने थाहा पाएर नाच्दाले किलोको 50 रुपैयाँ घटाएर 100 रुपैयाँमा प्याज बिक्री गर्न थालिन्। यो कारोबारमा कसैले बिल लिए वा दिएको भेटिएन। बजारमा रहेका 128 तरकारी स्टलमध्ये केहीमा काठमाडौँ महानगरपालिकाको समन्वयमा भएको टोलीले बिहिबार छापा मार्यो। छापाका क्रममा 4 व्यापारी पक्राउ परे भने उनीहरूको गोदाममा सिल गरिएको छ। मूल्य सूची नराखेको, खरिद बिक्री बिल नपाएको र बजार मूल्यभन्दा 3 गुणा बढी मूल्यमा प्याज बिक्री वितरण गरेको, दर्ता बिना पसल सञ्चालन गरेको लगायतका कैफियत भेटिएपछि गोदामका व्यापारीलाई महानगरीय प्रहरी वृत्त बानेश्वरमा जिम्मा लगाइएको हो भने तरकारी बिक्री वितरण रोक्का गरिएको छ।
र यहाँको स्थिति हेर्दाखेरिमा पसल दर्ता गरेको नै छैन, बिल बिचेको पनि पाइएको छैन, कति त पसलै दर्ता पनि नगर्नु भएको हुनाले त्यसले गर्दा हामीले चाहिँ 42 बोरा चाहिँ प्याजलाई जुन कालीमाटीबाट ल्याएर छोडिएको थियो भन्नुहुन्छ उहाँहरू, त्यसलाई चाहिँ हामीले प्रहरीको जिम्मा लगाएका छौँ।
अनुगमनका क्रममा आलुका बोराले छोपेर प्याज भण्डारण गरिएको समेत भेटियो। अनुगमन टोलीले बजार मूल्यभन्दा चर्को मूल्यमा प्याज बेच्दै गरेका खुद्रा पसले र ठेला व्यापारीलाई समेत सचेत गराएको छ। उपभोक्तालाई सहुलियत दरमा तरकारी उपलब्ध गराउने उद्देश्यका साथ सञ्चालनमा ल्याएको बजारमा मूल्य सूची समेत राखिएको भेटिएन। बजार व्यवस्थापन गर्दै आएको समिति भने अझ आफैलाई ढाकछोप गरिरहेको थियो।
मूल्य सूची, दैनिक मूल्य सूची चाहिँ यहाँ अहिले त्यो भर्खर स्थापना भएको बजारमा व्यवस्थित भइसकेको छैन होइन। तर अब व्यवसायीहरूले दैनिक यतिमा सामान लिएर आउँदा यति यति चाहिँ बेच्ने, व्यवसायीले होलसेल ल्याउनेले यतिमा बेच्नु भनेर दिनुहुन्छ होइन। जस्तै अब 100 रुपियाँ ढक उहाँहरूले होलसेलमा बेच्नु भने 110 115मा तपाईँहरू बेच्न पाउनुहुन्छ भनेर भन्नुहुन्छ। तर सबैमा त्यो नियम लागू नहुने रहेछ है। कतिपय चाहिँ सर्टेजको सामानको बेला चाहिँ त्यो नियम लागू नहुने रहेछ, नियमितमा नजाने रहेछ, त्यस्तो खालको देखियो।
अनुगमन टोलीले सचेत गराएपछि देखिएका कैफियतलाई सुधार गर्दै बजार स्वच्छता कायम गर्न बजार समिति प्रतिबद्ध देखिएको छ। प्याजको भाउ बढेपछि कालीमाटी र बल्खुमा अनुगमन भएको देखिएपछि होलसेल व्यापारीले तिनकुने लगायत अन्य स्थानमा गोदाम गर्न पठाएको समेत भेटिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ आनन्द गुरुङ, काठमाडौँ।